वृश्चिक राशि एकदम शक्तिशाली राशि, एकदम साहसिक राशि, एकदम निडर राशि, हरेक ठाउँहरूमा शक्ति सम्पन्न भएको राशि भनेर पनि हामीले जुन राशि भनेर भन्दछौँ, वृश्चिक राशिको जीवनहरूमा के कस्तो लाभ हानि र नोक्सानी रहला त जुन वैशाखको महिनामा यानि नयाँ वर्ष 2083 को पहिलो महिनामा के कस्तो रहला त 10 क्षेत्रहरूमा पूर्णतया लाभ रहँदैछ भने 5 क्षेत्रहरूमा विशेष गरेर सावधानी रहनुहोला मित्र अनि महानुभावहरू। कुन कुन 10 क्षेत्र रहेका छन् त म अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू, जसले हरेक व्यक्तिहरूको देश देशान्तर, शिक्षा, विद्या, राजनीतिक क्षेत्रहरूलाई पनि विशेष गरेर हेरिरहने गर्दछ र सबैभन्दा ठुलो व्यक्तिको स्वास्थ्य क्षेत्र हो। स्वास्थ्य सुन्दर हुनु, स्वास्थ्य राम्रो हुनु सबैभन्दा ठुलो कुरा हो र साथसाथै सूर्य बलवान छन् यो महिनामा, किनभने सूर्य उच्चका छन्, आफ्नो मेष राशिमा छन्। मेष राशिमा परम शक्तिशाली, परम बलशाली हुने भएको कारणले गर्दा व्यक्तिलाई पनि पूर्णतया लाभ र पूर्णतया सफलता भने अवश्यमेव प्रदान गर्नेछन् मित्र अनि महानुभावहरू। नयाँ आम्दानीका बाटोहरू भेटिनेछ भने नयाँ लगानीका अवसरहरू प्राप्ति हुनेछन्, नयाँ ज्ञान जुन एउटा प्राप्ति गर्ने एउटा वातावरण पनि बन्न सक्दछ र साथसाथै जीवनहरूका अप्ठ्यारा अधुरा जुनसुकै कार्यहरू रहेका छन् तिनीहरूलाई पनि सहजतामा रूपान्तरण गर्न पनि अवश्यमेव सकिनेछ मित्र अनि महानुभावहरू। हाम्रो राजनीतिक क्षेत्रहरू, राजनीतिक वृत्तमा उभिरहेका व्यक्तिहरू जो जति हुनुहुन्छ, राजनीतिको एउटा एजेन्डा, राजनीतिको एउटा मूल सिद्धान्तलाई अगाडि बढिरहेका व्यक्तिहरूलाई राजनीतिक क्षेत्रहरूदेखि लिएर व्यावसायिक रूपमा खेतीपाती, किसान कामहरू गरिरहेका व्यक्तिहरूलाई, फर्महरू खोलेर कामहरू गरिरहेका व्यक्तिहरूलाई के कस्तो लाभ हानि जस्तो सम्पूर्ण विषयवस्तुहरू र अन्तिममा निष्कर्षमा के कस्ता कार्यहरू गर्नाले अझै पनि महिनालाई अझै सुदृढ बनाउन सकिन्छ, अझै राम्रो बनाउन सकिन्छ, अझै नयाँ लगानीको एउटा राम्रो वातावरण बनाउन सकिन्छ भन्ने कुराहरू भने म तपाईँलाई अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास पनि अवश्यमेव गर्नुहोला मित्र अनि महानुभावहरू। अब लाभ प्राप्ति हुने 10वटा क्षेत्र रहेका छन्। कुन कुन क्षेत्रहरू हुन् अब म बताउँदैछु। पहिलो नम्बरमा चाहिँ आर्थिक। सबैभन्दा व्यक्तिको महत्त्वपूर्ण भनेको आर्थिक पैसा हो, जसलाई हामीले धन भनेर पनि भन्ने गर्दछौँ। र यो धनको क्षेत्रहरू चाहे तपाईँले प्राप्ति गर्नुपर्ने धन होस् अथवा कसैलाई दिनुपर्ने धन होस् अथवा कुनै पनि आफ्नो धनले कुनै विलासिताका वस्तुहरू खरिद गर्ने होस्, यी यस्ता प्रकारका कामहरू जो जति रहेका थिए यिनीहरू भने एकदम राम्रो रूपमा अगाडि बढ्नेछन्। काम गर्ने व्यक्ति नयाँ लगानी लगाउने ठाउँ पनि प्राप्ति गर्न सक्नेछ, पाउने ठाउँबाट पैसा पनि प्राप्ति गर्नेछ अथवा इन्कमहरू बढेर जानेछ, आम्दानी बढ्ने सम्भावना रहेको छ र नयाँ स्रोतहरूबाट पनि पैसा आउने सम्भावना पनि रहिरहेको छ। पत्रकारिता क्षेत्र, वकिल क्षेत्रहरू जो जति रहेका छन्, न्यायाधीश क्षेत्रहरू जो जति रहेका छन् र साथसाथै अनलाइन प्लेटफर्महरूबाट अर्निङ गरिरहेका जो जति व्यक्तिहरू हुनुहुन्छ उहाँलाई पनि विशेष गरेर लाभ प्राप्ति गर्ने महिनाको रूपमा हामीले वैशाखको महिनालाई लिइरहने गर्दछौँ। विशेष गरेर अब र व्यावसायिक रूपमा अथवा व्यावसायिक र अथवा नौकरी क्षेत्र, व्यावसायिक रूपमा गरिरहेका एउटा कृषि, फर्म, पालन यी जस्ता प्रकारका यी क्षेत्रहरू रहेका छन् नि, यी क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूलाई पनि पद उन्नति, त्यो कार्यहरूबाट उनीहरूलाई उन्नति रूपमा अथवा लाभ प्राप्ति गर्दछ र काममा प्रशंसा पनि प्राप्ति गर्न सकिनेछ। तिनमा निरन्तर रूपमा खटिएर काम गरेको खण्डमा उत्कृष्ट उत्पादन गरेर त्यहाँबाट पनि राम्रो, अन्यको भन्दा अझै पनि राम्रो गर्दै गएको कारणले गर्दा हरेक ठाउँहरूबाट पनि तपाईँलाई पुरस्कृत गर्न सकिने अथवा प्रशंसाहरूलाई पनि बटुल्न सकिने एउटा अवसरहरू पनि तपाईँलाई प्राप्ति हुनेछ। एकदम राम्रो समय रहेको छ। व्यापार अनि व्यावसायिक क्षेत्र एकदम उन्नत रहनेछ। अब नयाँ अवसरहरू प्राप्ति हुने, विदेश अथवा नयाँ प्रोजेक्टहरूको अवसर आउन सक्दछ अथवा विदेशहरूमा पनि कुनै पनि ठाउँहरूमा तपाईँलाई एउटा ठाउँहरूमा जाने एउटा अवसर प्राप्ति हुने भयो। त्यहाँबाट पनि कुनै पनि ठाउँहरूमा अर्को ठाउँहरूमा सिफ्ट भएर पनि अझै त्यहाँबाट पनि केही आर्थिक लाभ पनि बढाउन सक्ने स्थिति पनि विशेष गरेर बढ्नेछ, जसलाई हामीले भन्दछौँ नयाँ अवसरहरू पनि प्राप्ति हुनेछ। नयाँ नयाँ प्रोजेक्टहरू जो जति रहेका छन्, आविष्कारक क्षेत्रहरू जो जति रहेका छन्, नयाँ नयाँ कार्य गर्ने एउटा फ्याक्ट्रीहरू जो जति उद्योग कल कारखानाहरू रहेका छन् तिनीहरूमा पनि एउटा काम गर्ने उनी व्यक्तिहरूसँग एउटा समय बिताउने पनि समय पनि विशेष गरेर रहनेछ। अब र सामाजिक प्रतिष्ठा, समाज र व्यक्तिप्रति गरिने एउटा भाव मनोभावहरू पनि विशेष गरेर रहने गर्दछ। समाजको लागि राम्रो काम गर्नेको लागि सदैव समाजले राम्रो दृष्टिकोणले हेर्ने गर्दछ, सबैले राम्रो गर्ने गर्दछ भने यदि समाजमा समाजको लागि व्यक्तिको लागि एउटा राम्रो नभएर समाजको लागि राम्रो नगर्ने, समाजलाई पनि नराम्रोतिर दिशातिर धकेल्ने यदि एउटा त्यस्ता व्यक्ति भएका व्यक्तिहरूलाई पनि विशेष गरेर अशुभता रहने गर्दछ र समाजमा मान पद प्रतिष्ठा बढ्ने कामहरू हामीले अगाडि बढ्दै जानुपर्दछ। व्यक्तिको भाव एउटा सहयोगी हुनुपर्दछ भन्ने कुराहरू पनि कुनै पनि दुई मत रहेको छैन, एकदम शुभ रहेको छ भन्ने कुराहरू पनि विशेष गरेर अवगत गरायो भने साथीहरूसँगको सम्बन्ध अथवा जसलाई हामीले प्रेम भन्दछौँ, जसलाई हामीले माया भन्ने भन्दछौँ मित्र अनि महानुभावहरू, साथीभाइहरूबाट, दाजुभाइहरूबाट, इष्टमित्रहरूबाट पनि राम्रो साथ पाउने ठाउँमा साथ, सहयोग पाउने ठाउँबाट सहयोग, हरेक ठाउँहरूबाट पनि विशेष गरेर राम्रो साझेदारी र समझदारी पनि विशेष गरेर बढ्दै जानेछ। जुन शिक्षा जुन रहेको थियो साथीभाइ इष्टमित्रहरूसँगको सम्बन्ध पनि एउटा राम्रो प्रगाढ अनि सुमधुर बन्दै जानेछ। अब त्यस्तै रहेको छ एजुकेसन क्षेत्र, जसलाई शिक्षा क्षेत्र भनेर पनि भन्दछौँ हामीले। पढाइ लेखाइ क्षेत्र भयो। पढाइ लेखाइ भनेको एउटा यस्तो चिज हो कि मित्र अनि महानुभावहरू, अहिलेको समयमा भनेको पढाइ लेखाइ भनेको सबैभन्दा ठुलो कुरा हो। त्यसैले पढाइ लेखाइलाई यदि लागिरहेका व्यक्ति हुनुहुन्छ भने बिचैमा छोड्ने कामहरू पनि कहिल्यै पनि नगर्नुहोला। विद्यार्थीहरूलाई राम्रो प्रगति गर्न र जीवनहरूमा यदि सुखी बन्न चाहनुहुन्छ भने अहिले जसले रोएर पनि आफूले अध्ययनलाई अगाडि बढाएको छ भने पछि गएर ऊ जीवनमा सदैव सुखी बन्ने गर्दछ मित्र अनि महानुभावहरू। त्यसैले शिक्षा भनेको सबैभन्दा ठुलो कुरा हो। त्यसैले शिक्षालाई कहिले पनि त्याग्नु हुँदैन, चाहे शिक्षा सानो होस् चाहे ठुलो होस्। शिक्षाले व्यक्तिलाई पुरस्कृत गर्न सिकाउँछ, शिक्षाले व्यक्तिलाई नयाँ जीवन दिने एउटा आधारशिला तयार गर्न सक्छ, शिक्षाले व्यक्तिहरूलाई हरेक दुःखलाई पनि सुखमा रूपान्तरण गर्ने एउटा आधारशिलालाई अगाडि बढाउन सक्दछ। त्यसैले शिक्षा भनेको एउटा ठुलो कुरा हो। त्यसैले शिक्षामा लागिरहेका व्यक्तिहरूले पनि अझै शिक्षामा पनि राम्रो प्रगति गर्ने समय पनि रहिरहेको छ। राम्रोसँग लगानी त लागिरहेको छ, समयलाई पनि दिनुहोस्, राम्रो अध्ययन गर्नुहोस्, तब अनि प्रतिस्पर्धामा तपाईँ पनि एकदम जुन एक नम्बरमा आउनुहुनेछ अथवा पढाइ लेखाइ राम्रो हुनेछ मित्र अनि महानुभावहरू, अथवा धार्मिक र आध्यात्मिक झुकाव पनि व्यक्तिहरूको बढ्दै जानेछ मित्र अनि महानुभावहरू। अब परिवारहरूमा खुसी, परिवारहरूमा रमाइलो वातावरण बन्नेछ अथवा परिवारहरूमा एउटा खुसीको पनि एउटा राम्रो वातावरण पनि विशेष गरेर बन्नेछ। र यात्रा हाम्रो जुनसुकै होस्, चाहे देशको होस्, परदेशको होस्, विदेशको होस्, जस्तो ठाउँहरूको पनि यात्राहरू भने हाम्रो मङ्गलकारी हुनेछ, यात्राको अवसर हुन सक्दछ भन्ने कुराहरू पनि रहेको कारणले गर्दा जुन राम्रो योगहरू पनि बनिरहेको छ। प्रेम सम्बन्धलाई हेर्दै जाने हो भने प्रेम सम्बन्धहरू सुरु हुने अथवा मजबुती हुने यो पनि पावन समय पनि विशेष गरेर तपाईँको लागि रहिरहेको छ। सरकारी जागिर प्राप्ति गर्ने, सरकारी नौकरी प्राप्ति गर्ने विशेष गरेर योगहरू पनि विशेष गरेर बनिरहेको छ। अब रह्यो अशुभ क्षेत्रहरू, कुन कुन क्षेत्रहरूमा के अलिकति उतार चढाव बने व्यक्तिको जीवनहरूमा। हुन त हरेक व्यक्तिहरूमा हरेक ठाउँहरूमा उतार चढाव रहिरहन्छ, तर पनि मुख्यतया रूपमा ती बने तापनि अन्य क्षेत्रहरू पनि व्यक्तिको लागि केही अनिष्ट प्रदायक, अशुभ फल प्रदायक पनि विशेष गरेर रहिरहनेछन्। पहिलो नम्बरमा छ स्वास्थ्य। यो हाम्रो शरीरसँग सम्बन्धित कुनै न कुनै पेटसँग होस्, टाउकोसँग होस्, थकानसँग सम्बन्धित समस्याहरू रहन सक्दछ। जो दीर्घकालीन रोगी व्यक्ति हुनुहुन्छ, पहिलेदेखि नै यस्ता समस्याहरूबाट बल्झिरहेको व्यक्ति हुनुहुन्छ, यस्ता व्यक्तिहरूका लागि पूर्णतया लाभ प्राप्ति गर्ने योग बन्दछ भने दोस्रो रहेको छ खर्च बढ्ने, अनावश्यक खर्च बढ्न सक्दछ र बजेट नियन्त्रण भने अनावश्यक रूपमा हुन सक्दछ र बजेटलाई नियन्त्रण गर्नु र जस्तो छ त्यस्तैमा आफूले जुन जीवन बिताउनु पर्छ भने जस्तै गरेर खर्चलाई यदि नियन्त्रण गरेर अगाडि बढियो भने जीवनमा पक्कै पनि सुखी र आनन्द भने अवश्यमेव रहने गर्दछौँ। र काममा दबाब, कामको तनाव अथवा जिम्मेवारी अलिकति बढ्न सक्दछ मित्र अनि महानुभावहरू। कुनै एउटा काम गरिरहेको ठाउँमा हुनुहुन्छ भने अग्रज व्यक्तिहरू अथवा अगाडिको व्यक्ति, ठुलो पदमा भएको व्यक्तिहरूले अलिकति तपाईँलाई दबाउन सक्छन्, स्वाभाविक कुरा हो र तपाईँले दबिनु पर्ने स्थिति हुने गर्दछ र दबिनु पनि विशेष गरेर पर्दछ भने विवाद र झगडा मनमुटाव पनि व्यक्तिहरूमा रहिरहन सक्दछ। सानो कुरामा विवाद हुन सक्ने भएको कारणले गर्दा बोलीलाई विशेष गरेर ध्यान दिनुहोला भन्ने कुराहरू पनि विशेष गरेर रहिआएको छ। र जीवनमा यदि तपाईँ कुनै पनि व्यक्तिसँग कुनै पनि केही कुराहरूलाई बिराउँदैन भनेर यदि भन्नुहुन्छ भने सबैभन्दा बाणीलाई नियन्त्रण राख्नु सबैभन्दा ठुलो कुरा रहने गर्दछ भने हतारमा कहिल्यै पनि निर्णय लिने कामहरू गर्नु हुँदैन, जसले गर्दा तपाईँलाई व्यक्तिगतदेखि लिएर परिवारदेखि लिएर आफ्नो मानसिकतालाई पनि कमजोर गर्ने सक्दछ र विविध क्षेत्रहरूबाट विविध प्रकारका घाटाहरू पनि हामीले लिनुपर्ने हुने गर्दछ। त्यसै कारणले गर्दा हतारमा निर्णय लिने कामहरू भने हामीले छोडिदिनुपर्छ। र साथसाथै समग्र हिसाबले भन्ने हो भने सुझावहरू पनि रहेका छन् र जुन वृश्चिक राशि भएका व्यक्तिहरूले महत्त्वपूर्ण निर्णय गर्दाखेरि सोच विचार गरेर मात्र गर्ने बानीको विकास गर्नु, स्वास्थ्य र खर्चमा विशेष गरेर ध्यान दिनु, किनकि स्वास्थ्यलाई यदि हामीले राम्रोसँग विचार गर्न सकेनौँ भने स्वास्थ्यले हाम्रो जीवनहरूमा स्वास्थ्य अन्त्य पनि हुन सक्दछ र साथसाथै खर्चलाई नियन्त्रण गर्न सकेनौँ भने हामीमाथि भएको घर जग्गा जमिनहरू सबै पनि नासिन सक्दछ र साथसाथै सकारात्मक सोच र आत्मविश्वास कायम राख्नु नै सबैभन्दा प्रगतिको ठुलो आधार हो भन्ने कुराहरू तपाईँहरू समक्ष अवगत गराउँदै आजको यो।